जीवनका आधार हुन्।
आमाको काख स्वर्ग जस्तै हुन्छ, बुबाको काख हिम्मत जस्तै हुन्छ।
अब भने यस कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रा कक्षा युकेजीका भाइ बहिनीहरूले आमा बुबा गीतमा एउटा सुन्दर प्रस्तुति प्रस्तुत गर्न लागिरहेका छन्।
केही समय व्यर्थ नगरी उहाँहरूलाई यस मञ्चमा तालीका साथ स्वागत गरौँ।
जोरदार तालीका साथ स्वागत गरौँ।
हेलो, नमस्कार। ए हो र, काम भयो? कति लाख आउने भयो? ए हस् हस्, म आइहालेँ।
बाबु, बुवालाई धेरै दिन भइसक्यो, सन्चो छैन, अस्पताल लिएर जाउँ न।
म आज भ्याउँदिनँ। मेरो आज पैसा आउने ठुलो काम बनेको छ, भोलि जाम्ला।
तेरो भोलि कहिले आएन, जहिले पनि भोलि भोलि भन्छस्।
ल, यति पेट दुख्दैमा मरिँदैन। आमा, बुवा, म एक्लैले सबै कुरा कसरी मिलाउँ? घरको काम, अफिसको काम सबै म मात्र।
छोरा बस न, थाकेको देखिन्छौ, पानी ल्याइदिन्छु।
होइन आमा, मलाई अहिले केही चाहिँदैन। अब म तपाईँहरूलाई हेरविचार गर्न सक्दिनँ, हेरविचार गर्न सक्दिनँ। हरेक दिन यस्तै।
बाबु, हामीले तिम्रो बाल्यकालभरि।
बस बुवा, अब ती कुरा नसम्झाउनुहोस्। मैले अब तपाईँहरूलाई वृद्ध आश्रम लग्दैछु। मैले अब तपाईँहरूलाई वृद्ध आश्रम।
हामीले कहिले सोचेनौँ यस्तो दिन देख्छौँ भनेर।
मन्दिर मस्जिद धाउनु मात्र के काम, आमाको पाउ नै हो चार धाम। मन्दिर मस्जिद धाउनु मात्र के काम, आमाको पाउ नै हो चार धाम।
बुवा, हजुरबा आमा देखिन नि, कता हुनुहुन्छ?
होइन, तँलाई किन चाहियो?
होइन, भन्नुहोस् न, कता हुनुहुन्छ?
वृद्धाश्रम लगेर राखेको।
किन बा?
पूजापाठ, घरको काम, अफिस मैले हेर्न भ्याउँदिनँ, त्यसैले वृद्धाश्रम लगेर राखेको।
बाबा, बाबा, कुन आश्रम हो?
किन चाहियो तिमीलाई?
जब म ठुलो हुन्छु, म पनि हजुरहरूलाई त्यही ठाउँमा लगेर राख्छु। भन्नुहोस् न, कुन ठाउँ हो?
आमा बुवा, मलाई माफी दिनुहोस्। अब म कहिल्यै हजुरहरूलाई एक्लो पार्दिनँ।